साइटिका जस्तो दुखाइमा एक सिसी लगेर 4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्, तपाईलाई आनन्द मिल्नेछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको अगाडि पहाडी मस्ताना तेल।
नमस्कार, म मोहन तामाङ। दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ।
25, 30, 35, 40, 45, 50, 55, 60 के कति सक्नुहुन्छ हजुरहरू सबैजनाले सहयोग गरेर गइदिनुहोला। धन्यवाद। सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि हामीलाई सबैजनाले साथ सपोर्ट गर्नुहुनेछ। हामी आज दुवै आँखा देख्न नसक्ने व्यक्तिहरू यसरी उपस्थित भएका छौँ। कृपया हजुरहरू सबैजनाले सहयोग गरिदिनु होला। तपाईँहरूको थोपा थोपा सहयोगले यो हाम्रो जीवन बाँच्नेछ। आज आफ्नो भोको पेट भर्नको लागि, एक सरो लाउनको लागि।
आशा राखी म यहाँ आएको छु। हजुरहरूको सानो सहयोगले गर्दा मैले नयाँ जीवन प्राप्त गर्नेछु। तसर्थ जति सक्नुहुन्छ हजुरहरूको दया धर्मले यस मृगौला पीडितको लागि सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छर्दै हिँडौँ है, छर्दै हिँडौँ।
हर हर महादेव, तेरी नाथ पे जान हर हर महादेव, तेरी मनोकामना पूर्ण करे।
यहाँबाट हिँड्नु सक्दैन बाबु, यहाँबाट हिँड्नु सक्दैन।
यसपालि कतिपल्ट आयो।
माना खायो जान बनाओ।
होइन, तिनवटा त दियो कि सबै दुईटा मात्रै।
कहाँनिर हो भने कि?
स्वर्गत्व प्राप्त होस्, कि हाम्रा पितृहरूलाई देवत्व प्राप्त होस्, कि पृथ्वी लोकमा।
म त यतापट्टि उठिरहेको।
त्यो सम्झिने त्यस्तो।
पशुपति छिक्के जस्तो लाग्यो नि। मन्दिर छिक्के ठुलो लामो क्यामेरा छिकेछ, यो राम्रो छ। तर भए राम्रो छ।
उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। घर हो। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु पोखरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
चाँडै त अब खै के भन्नु र, म काम गरेँ भने म चाँडै निकाल्दिनँ, म नागरिकहरू लिएर हिँड्छु, नागरिक।
गङ्गा मातालाई पूजा गर्नु अनि जल चढाउनु।
पैसा लिएन।
ए भनेपछि
कसरी लिउँ खै जल?
बाङले।
ठाडै ओह्रालो रहेछ त।
लक्ष्मीमा चाहिँ लिनै बिर्सेको हो।